नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राजकिशोर यादव। उहाँ राष्ट्रिय जनता पार्टीका नेता हुनुहुन्छ, पूर्व मन्त्री पनि, अनुभवी पनि व्यक्ति हुनुहुन्छ। अहिले चुनाव आगामी जेठ 31 र वैशाख 31 का बारेमा बारम्बार मानिसहरू प्रश्न गर्न थालेका छन्। वैशाख 31 को चुनाव त अब पक्कै हुने भयो, जेठ 31 को चुनाव के होला? अर्थात् हिजो भनिएको मधेसी मोर्चा पछिल्लो समयमा गठन भएको राष्ट्रिय जनता पार्टीले के गर्ला? राष्ट्रिय जनता पार्टीले विरोधै गर्यो भने पनि, असहमति नै जनायो भने पनि त्यो चुनाव रोकिएला कि नरोकिएला? अर्थात् अबको राजनीति कसरी अघि बढ्ला? बहुत जनजिज्ञासाहरू छन्। आज म राजकिशोर यादवसँग लगभग एक महिना अघि उहाँसँग मैले यिनै राजनीतिक मुद्दालाई केन्द्रमा राखेर कुराकानी गरेको थिएँ। तर फेरि पनि कतिपय दर्शकलाई लाग्न सक्ला राजकिशोर यादव नै यति चाँडो चाँडो किन आइरहेछ। तर मलाई लाग्यो अब नेपालको राजनीति कसरी अघि बढ्ला र नेपालको राजनीतिमा केन्द्रलाई प्रभाव पार्न सक्ने मधेसी मोर्चा भनिने राष्ट्रिय जनता पार्टीको निर्णय के हुन सक्छ, यो जनजिज्ञासालाई सम्बोधन गर्नका लागि मैले राजकिशोर यादवलाई अनुरोध गरेर उहाँ आउनुभयो र तमाम यी जनजिज्ञासाहरूलाई, आम जनका जिज्ञासाहरूलाई उहाँ मार्फत म सम्बोधन गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
मेरो सिधै तपाईँसँग आज प्रश्न, चुनावमा तपाईँहरू संविधान संशोधन बिना भाग लिने कि नलिने? मेरो पहिलो प्रश्न नै यही, किनभने यो जोड दिएर म तपाईँलाई प्रश्न फेरि प्रश्न गर्छु, किनभने संविधान संशोधन हुने अब छाँटकाँट छैन। तपाईँहरू र सरोकारवाला सरकार पक्षबीच संविधान संशोधनको प्रयास गर्नुभयो, तर सरकारले प्रयास पनि गर्यो, त्यो सम्भव देखिएन। ल बताइदिनुहोस्, यसको जवाब दिनुहोस्, त्यसपछि म अरू विषयतर्फ केन्द्रित हुन्छु। कृपया।
सबभन्दा पहिले त म के आग्रह गर्न चाहन्छु भने समस्या जहाँ छ समस्यालाई केन्द्रबिन्दुमा राखेर समस्यालाई समाधान गरौँ। समस्या संविधानमा छ, यो संविधान अपुरो हो, यो संविधान अधुरो हो र यो संविधान यथास्थितिमा जति जोरबल गरे पनि यो लागू हुन सक्दैन। त्यसैले यदि यो संविधानलाई लागू गराउनु छ भने यसलाई संशोधन अति आवश्यक छ, हैन? त्यसैले संशोधन नगरिकन यो संविधान यथास्थितिमा लागू हुन सक्दैन। त्यसैले हैन, मैले त्यही हैन, म त्यही भन्दैछु,
संविधान अपुरो र अधुरो छ भन्ने कुरा त अरू पनि भनिरहेछन्, काङ्ग्रेसले पनि यो पूर्ण छैन भनिरहेछ, एमाले पनि, राप्रपा पनि त्यही भन्दैछ, तपाईँहरू पनि त्यसमा कुरा ठिकै छ। तर सवाल के भने चुनावमा के गर्नुहुन्छ भन्ने प्रश्न।
हैन, त्यही त म भन्दैछु। चुनाव यो संविधानलाई, अहिलेको चुनाव जुन छ यो संविधानलाई कार्यान्वयन गर्नको लागि गरिएको भनेर सरकारद्वारा या विभिन्न पार्टीहरूद्वारा प्रचार गरिएको छ। जीवरामजी, बुझ्नुपर्ने के हो भने हामी गलत चिजलाई कति दिन बोक्न सक्छौँ? यदि शरीरमा रोग लागेको छ भने बुद्धिमत्ता के हुन्छ भने पहिले रोगलाई ठिक पारौँ, हैन, अनि मात्रै जीवन आयु लम्बिन्छ। शरीरलाई यदि रोगबाट मुक्त गरिएन भने त्यो शरीर केही दिनपछि बिना कामको हुन सक्छ।
यो तपाईँको व्याख्या हो कि अलिक घुमाउरो जवाब भयो?
भनाइको मतलब हैन,
मैले चाहिँ सिधै के भन्न खोज्या भने वैशाख 31मा अब आइ नै सक्यो कि चुनावको तिथि, वैशाख 31मा जुन चुनाव हुन गइरहेको छ यो सालाखाला रोकिने छाँट छैन। यसकारण कि काङ्ग्रेस तयार छ, एमाले तयार छ, माओवादी केन्द्र तयार देखियो, राप्रपा पनि तयार छ, अनि तपाईँहरूकै सहयात्री उपेन्द्र यादवजी पनि यो चुनावमा हुनुहुन्छ। हो, मैले यो चुनाव त अब रोकिने सम्भावना रहेन, किनभने तराई क्षेत्रमा चुनाव पनि हुन गइरहेको छैन, पहाडी क्षेत्रमा हुँदैछ। मेरो प्रश्न भनेको जेठ 31 को चुनावलाई केन्द्रमा राखेर मैले यो विषय उठान गरिरहेको छु।
मैले त्यही त भने, संविधान संशोधन नगरिकन यो कार्यान्वयन हुन सक्दैन, यथास्थितिमा मुलुकको राजनीति अगाडि बढ्न सक्दैन र त्यसलाई कार्यान्वयन गर्नको लागि जुन चुनाव रूपी रथलाई अगाडि बढाउन खोज्दैछ त्यो सम्भव छैन। अहिले यति भनौँ।
तपाईहरु भाग लिने कि नलिने यो बताउनुस् त। राष्ट्रिय जनता पार्टी भाग लिन्छ कि लिँदैन? किनभने यत्रो यत्रो
यथास्थितिमा राष्ट्रिय जनता पार्टी भाग लिन सक्दैन।
अनि संविधान संशोधन हुनका लागि सरकारले त प्रयास गर्यो नि त, सरकारसँग त्यो यथेष्ट संख्या पुगेन, अब के गर्ने बताउनुस् त।
होइन, मैले तपाईसँग भनौँ या बारम्बार के आग्रह गर्न चाहन्छु भने हाम्रो लडाईँ सरकारसँग होइन, हाम्रो लडाईँ राज्य सत्तासँग हो, नेपालको राज्य सत्ताको इस्ट्याब्लिसमेन्टसँग हो। त्यसैले यो संख्याको कुरा होइन, हाम्रो लडाईँ प्राविधिक विषय होइन। त्यसैले नेपाल मुलुकमा शान्ति ल्याउने हो भने, मुलुकको समृद्धिको जग बसाल्ने हो भने र मुलुकको अखण्डता र सार्वभौमिकतालाई बचाउने हो भने यो रोग लागेको छ, यो समस्या छ, यसलाई समाधान गरौँ। यो पार्टी विशेषको कुरै भएन। यहाँ त के छ भने बडो विचित्रको नेपालको राजनीति मलाई लाग्छ दुनियाँको अन्य मुलुकमा यस्तो राजनीति छैन। यहाँ विचारविहीन राजनीति, यहाँ दर्शनविहीन राजनीति हैन। यहाँ त तपाईको राजनीति तन्त्रभन्दा यहाँ लुटतन्त्र भएको छ हैन। त्यसैले यहाँ समस्या के हो भने हाम्रो लडाईँ सरकारलाई देखाएर या सरकारले मात्रै गर्नुपर्ने विषय होइन। हाम्रो माग नेपालको राज्य सत्ताको जुन इस्ट्याब्लिसमेन्ट छ है, त्यसमा हामीले रिफर्म गर्न खोजेको हो, त्यसलाई हामी ट्रान्सफर्म गर्न खोजेको हो। त्यसैले यो नभइकन अब मुलुकको राजनीति स्मुथली अगाडि बढ्न सक्दैन भन्ने कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। त्यसैले
अर्थात् संविधान संशोधन नभएसम्म तपाईहरूले स्वीकार्ने विषय छैन, यो चाहिँ पक्का हो त?
एकदम पक्का हो।
तर कहिलेकाहीँ तपाईहरूको के हुन्छ भने नि, कथनी र करनी भन्छ अघि मेल खाँदैन। कहिलेकाहीँ आफै जो दलका अगुवाहरू छन् नि, जस्तो तपाईँ हुनुहुन्छ, राजेन्द्र महतोजी, महन्त ठाकुरजी, उपेन्द्र यादवै पनि भन्नुहोस् होइन, उहाँहरू भलै राजपामा हुनुहुन्न, कहिलेकाहीँ तपाईँहरूले भनेको कुरा मेल खाँदैन कि, त्यसैले काहीँ अर्कै ठाउँबाट चाबी क्रिक्क घुम्छ अनि तपाईँहरू फेरि अर्को ढङ्गले बोल्न थाल्नुहुन्छ भन्छन्, अविश्वास पनि गर्छन् र तपाईँले बोलेका कुरा साँच्चै यो निर्णायक हो कि होइन भन्ने पनि मेरो जिज्ञासा छ।
यो निर्णायक हो। हामीले अहिलेसम्म संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा जो अहिले एउटा पार्टी बनेको छ हैन, हामीले यो एकचोटि होइन बारम्बार निर्णय गर्यौं र यो हाम्रो निर्णय मात्र होइन, यसको लागि हाम्रा वीर योद्धाहरूले दर्जनौंको संख्यामा शहादत दिएको छ, हजारौंको संख्यामा आज घाइते अपाङ्ग भएको छ हैन, र मुलुक नै ठप्प हुने गरी आन्दोलन भएको इतिहास छ। त्यसैले मैले जीवरामजी, यो मेरो व्यक्तिगत आकांक्षा या व्यक्तिगत सरोकारसँग भएको विषय मात्र होइन, यो मुलुकको भविष्यसँग जोडिएको विषय हो। त्यसैले तपाईँले जुन भन्नुभयो, अब इतिहासमा यस्ता धेरै पात्रहरू र धेरै घटनाहरू भएका छन् जुन पात्रहरूले तपाईँको मुद्दा छोडेर तपाईँको रातोरात विषयलाई छोडेर अगाडि बढेको इतिहास छ हामीसँगै हैन। हामीले 17 सालको घटनालाई लिन सक्छौँ हैन, हामीले 46 सालको घटनालाई लिन सक्छौँ। त्यसैले यो अनौठो विषय भएन, किनभने यो समाज नै गतिशील हो। त्यसैले मान्छेले त्यो गतिशीलतालाई कति यथार्थपरक ढङ्गले बुझ्न सक्छ र आफ्नो जीवनमा अवलम्बन गर्न सक्छ। अब जीवन रूपी रथ अगाडि बढिरहँदा धेरैले त्यो साहस अगाडि बढ्न न गर्न सक्छ, त्यो त त्यसमा भर पर्ने कुरा हो। तर समाज, जनता र विषयवस्तु अगाडि बढिरहन्छ।
होइन, राजनीतिमा क्रियाशील जो अगुवाहरू जसलाई हामी भनिरहेका छौँ नि, उनीहरू जे बोल्छन् त्यो गर्दैनन्, जे नगर्ने हो त्यो गर्छन्, त्यसकारणले अड्दैनन्, त्यसैले विश्वास गर्न अलि गाह्रो गाह्रो हुन्छ।
जस्तै व्यक्ति
त्यसकारणले मैले यो विषय अलि जोड दिएर भने।
होइन, यो जन सरोकारको विषय हो, यो जनताद्वारा हामीलाई दिएको आदेश हो। त्यसैले यो कुनै एकजना दुईजना नेताले गल्ती गर्दैमा त्यो नेता चाहिँ बढारिन्छ, नेता चाहिँ साइड लाग्छ फेरि हैन। यो कस्तो हो भने बरु नेपालको जुन पोलिटिक्स हो यसलाई हामीले अलि माइन्युटली ढङ्गले एनालाइज गर्यो भने वास्तवमा नेताले जनतालाई एजेन्डा दिनुपर्ने हो, तर अहिलेको परिस्थितिमा हाम्रो केसमा जनताले हामीलाई आदेश स्वरूप यो एजेन्डा बोकाएको हो। त्यसैले जो नेता बोक्न सक्दैन ऊ नेता रहँदैन।
होइन, मधेसी नेता नै कुन बेला के गर्छन् भन्ने विगतको जो चरित्रको कुरा गर्दा जुन गतिविधि कर्म कृत्यहरू जो गरेका छन् नि, कुन बेला के गर्छन् पत्तो हुँदैन, त्यसैले भन्न सकिँदैन है। खास गरी मधेसी नेतालाई नै चाहिँ। र अनि फेरि त्यो तार पनि अन्यत्र कहाँ जोडिया हुनाले कुन बेला के गर्छन् भन्ने यस्तो प्रश्न गर्छन् क्या मान्छे।
सबभन्दा पहिले त म यहाँलाई अलिक करेक्सन गरौँ, होइन?
कृपया।
यहाँले हामीलाई के हो भने बारम्बार जुन आरोपित गर्नुहुन्छ नि, मलाई लाग्छ या होइन यहाँको या होइन त्यो के हो भने एक प्रकारको नेपाली राज्य सत्ताको जुन इस्ट्याब्लिसमेन्टको जुन मनोविज्ञान हो नि, त्यही मनोविज्ञान यहाँले जाहिर गरिदिएको हो।
होइन, त्यो पब्लिकले भन्या हुनाले मैले विषय त्यो पब्लिकको तर्फबाट उठान मात्रै गरिदिए
त्यसैले यसबाट हामीले यसलाई अन्यथा पनि लिँदैनौँ र विचलित पनि हुँदैनौँ। हामी यही मनोविज्ञानको विरुद्धमा लडिरहेका छौँ। हामीले बारम्बार अपमानित भएर, अपहेलित भएर, आरोपित भएर बारम्बार हामी निष्ठावान छौँ, हामी जिम्मेवार छौँ र हामी जे कुरा हिजो पनि भन्यौँ, संविधान निर्माणका बखत पनि हामीले भन्यौँ यसरी नगरौँ है, यो मुलुकलाई घाटा हुन्छ, त्यो भयो नि। हामी हाम्रो कुरा मानिदिएको भए, संविधान सबैलाई समेटेर बनाऊ भने आज तपाईँको होनहार 54 जना नेपाली सपुत, भले त्यो मधेसमा बस्ने मधेसी हुन्, तर नेपाल माताले, नेपाल आमाले 54 जना होनहार सपुत गुमाएको स्थिति छ। खरबौंको सम्पत्ति हिनामिना भएको छ, हजारौंको तादादमा तपाईँको अपाङ्ग भएर बसेको स्थिति छ। र नेपालमा एउटा ड्रो लाइन, मनोवैज्ञानिक रेखा कोरिएको छ, एक समुदायप्रति अर्को समुदाय सशङ्कित हुने द्वेष र विद्वेषणाको जुन वातावरण निर्माण भएको छ, कसको गल्तीले? तपाईँले मलाई मधेसी नेता भन्नुहुन्छ, कमरेड केपी ओलीजीलाई कहिले पहाडी नेता भन्नुहुन्न, होइन? कमरेड माधव नेपालजीलाई पहाडी नेता भन्नुहुन्न। यही हो दुर्भाग्य, हाम्रो पीडा नै यही हो। हामी नेपालको कुरा गरिरहँदा, हामी मुलुकको कुरा गरिरहँदा, हामी नेपाललाई बचाउने कुरा गरिरहँदा हामी मधेसी हुने, जो चाहिँ देशलाई विभाजन गर्न खोज्दैछ, मुलुकलाई खण्डित गर्न खोज्दैछ, मुलुकलाई मनोवैज्ञानिक ढङ्गले आज जुन प्रकारको घाटा लगायो, त्यो चाहिँ राष्ट्रवादी नेता हुने, राष्ट्रिय नेता हुने, नेपालको नेता हुने, यो जुन मनोविज्ञान हो, हाम्रो लडाईँ यसैको विरुद्धमा हो।
होइन, तपाईँहरूले नै पार्टीको नाम नि मधेसी मधेसी भन्ने राख्नु भएको थियो, त्यस कारणले पनि त्यो मधेसी भन्ने जोडिएको विषय हुन सक्छ।
होइन,
ठिकै छ, यो विषय धेरै बहस नगरौँ। तर उपेन्द्र यादवजी त चुनावमा भाग लिनुहुने भयो नि त, उहाँ र बाबुराम भट्टराईजीहरू त मिलेर सहयात्रा गरिरहनु भएको छ। अनि तपाईँहरूको यो मधेसी विभिन्न मोर्चा छन् नि, त्यो के भयो त अनि अब?
यो बडो गम्भीर, संवेदनशील र जटिल प्रश्न पनि हो। वास्तवमा उपेन्द्र यादवजी मधेसका जनताहरूको एक प्रकारको आस्थाको केन्द्र बनेर उहाँलाई धेरै जनताले साथ दिएर यहाँसम्म पुर्याएको हो। मलाई थाहा छैन, उहाँ 4 दिन अगाडिसम्म हामीलाई के भन्नुहुन्थ्यो भने क्रान्ति गर्दा यताउति हेर्नु हुँदैन, अर्जुन दृष्टि बनाएर हिँड्नुपर्छ। तर रातोरात उहाँमा के परिवर्तन आयो, के तपाईँको उ गर्नुभयो, उहाँले एक दिन अगाडिसम्म बोलेका, निर्णय गरेका, बोलेका मात्रै होइन, लिखित निर्णय हाम्रो अहिले पनि मधेसी मोर्चामा छ कि संशोधन बिना हामी चुनावमा किमार्थ जाँदैनौँ। गठबन्धनमा छ, मधेसी मोर्चाका त कुरै छोडिदिनु, सङ्घीय गठबन्धनमा छ र उहाँकै पार्टीको निर्णय छ। त्यो सबैलाई उल्टाएर जसरी उहाँ जानुभयो र फेरि कस्तो विडम्बना भनौँ, नेपालको राजनीतिको रोचक पक्ष भनौँ न, डाक्टर बाबुराम भट्टराईलाई व्यक्तिगत रूपमा म आदर गर्छु, तर डाक्टर बाबुराम भट्टराई एउटा त्यस्तो पात्र हो जो पात्र यो संविधान निर्माणको लागि मुख्य भूमिका खेलेको हो र त्यो संविधानको विरुद्धमा ठूलो आन्दोलन भयो, क्रान्ति भयो, जसको नेतृत्व कर्तामध्ये एकजना उपेन्द्र यादव हुनुहुन्थ्यो है, र 54 जनाले 47 जनाले त्यति बेला शहादत दिनुभयो। अब भन्नुहोस्, रातोरात के यस्तो क्रेस्मेटिक काम भयो जसको विरुद्धमा त्यत्रो आन्दोलन भयो र मान्छेले त्यत्रो शहादत दियो, रातोरात मिल्न गयो। यो नेपालको राजनीतिको अब यसलाई के भन्ने, त्यो विडम्बना हो। त्यसैले अब म अहिले यति भन्छु, म व्यक्तिगत रूपमा अहिले पनि उहाँलाई आदर गर्छु, तर उहाँले लिएको लाइन यो आन्दोलनलाई ठुलो क्षति गरेको छ, मधेसी जनताको भरोसालाई तोडेको छ, ती शहादत दिएका शहीदहरूको सपना चकनाचुर भएको छ, हैन? अहिले पनि पाथलाई करेक्सन गर्नुहोस् भन्ने मेरो आग्रह हो।
सहयात्रा सम्भव छ कि छैन तपाईँहरू र उपेन्द्र यादवजीहरू बीच सङ्घीय गठबन्धन भनेर भन्नुभयो नि, त्यो पक्षबीच सहयात्रा सम्भव छ कि छैन?
जहाँसम्म
अब के छ, कुन अवस्थामा छ?
अब अहिले त भन्न बडो गाह्रो भयो। अब सहयात्रा भने अब या त उहाँले लाइन छोड्नु पर्यो, किनभने हामी उहाँले जे देखाएको लाइन छ नि, उहाँले नै त्यति बेला नेतृत्व गरेर उहाँकै अध्यक्षतामा बसेको कमिटीले गरेको निर्णयलाई हामीले पछ्याएर अगाडि बढेका छौँ। अगुवा नै बाटो बिराउनु भएको छ, यदि फेरि उहाँ बाटो त्यो बिराएको बाटो छोडेर आउनुभयो भने सहयात्रा गर्न सकिन्छ, तर बाटै नै छोडिसकेपछि हामी त उहाँले देखाएकै बाटोमा अगाडि बढिरहेका छौँ। त्यसैले अहिले म त्यो निर्णयको बारेमा भन्न सक्ने स्थितिमा छैन।
अब तपाईँहरू यसको अर्थ कमजोर हुनुभयो है, किनभने उपेन्द्र यादवजी चुनावमा भाग लिने अनि विजय कुमार गच्छदारजी उहाँ पनि चुनावमा भाग लिने, काङ्ग्रेस जसको मधेसमा गौरवपूर्ण उपस्थित छ, विगतको इतिहास हेर्नुहोस् त काङ्ग्रेसले कत्रो चुनाव जितेको छ। दोस्रो पार्टी एमाले हेर्नुहोस् त यस सवालमा असाध्यै एक ढङ्गको लाइन लिएर हिँडेको छ, एमाले दोस्रो हैसियतमा त्यहाँ उपस्थित दर्शाएको छ। अनि माओवादी केन्द्र त्यसको पनि उपस्थिति छ, राप्रपाको पनि उपस्थिति छ। धेरै मानिसहरू राप्रपाकाले पनि कतिपयले सांसदमा त्यहाँ प्रतिनिधित्व त्यही क्षेत्र दीपक बोहराजीहरूको हेर्नुहोस् न। यी समग्रमा हेर्दाखेरि यसको अर्थ अब दोस्रो चरणको चुनाव पनि हुन्छ। तपाईँहरू कमजोर हुनुभयो, घटनाले त्यो देखाउँछ। मैले घटनाको मात्रै विकास भएको घटनाक्रम मात्रै देखाइरहेको।
यहाँले जीवरामजी रूपमा विश्लेषण गर्नुभयो, व्यक्ति विशेषलाई जनता जुन छ नि, आजको 21औं शताब्दीको जनता, मलाई के लाग्छ भने कुनै नेताको त्यो नेताले गल्ती गर्दैमा त्यसको पछाडि जान्छ भने जरुरी छैन। चुनावको परिणामलाई यदि हामीले मानक बनाउने हो भने चुनावको परिणाम एउटा थियो, तर आन्दोलन हुँदा त्यो त अर्को थियो नि, त्यसैले त्यसलाई आधार नबनाऊ। अर्को कुरा कमजोर र सबलको पक्ष होइन। तपाईँले उठान गरेको मुद्दा कति सान्दर्भिक, कति वस्तुपरक र कति वैज्ञानिक छ, त्यो मुद्दाले जनतालाई कति छुन्छ, त्यो मुद्दालाई जनताले कति अनुमोदन गर्छ, त्यसमा भर पर्ने कुरा हो। हामीले 63-64 को जनविद्रोह गर्दा, मधेस विद्रोह हुँदा त्यति बेला त पार्टी नामको चिजै थिएन, पार्टी थिएन, एउटा समूह न थियो, सङ्गठन नामको कुनै चिज थिएन। तर नेपालको राज्य सत्ता रातोरात बाध्य भयो जनताको बलमा। त्यसैले को कता गए, को कता हराए, को बाटो बिराए, त्यसमा नेताहरू बाटो बिराए। 17 सालको घटना हेर्नुहोस् न, ठुला ठुला नेताहरू गए, तर त्यो प्रोसेस, रिभोल्युसनका प्रोसेस त अगाडि बढे नि। त्यसैले यसमा धेरै चिन्ता लिनुपर्ने विषय होइन। जनतालाई थाहा छ, उसले सेट गरेको एजेन्डा, जनताद्वारा सेट गरिएका एजेन्डालाई कसैले भारी बोक्न सकेन, उसलाई गह्रौँ भयो भने त्यो बाटो त छोड्छ नि, तर जसले बोकेर जान्छ जनताले त्यसलाई नेता मानेर अगाडि बढाउँछ।
हामी
त्यसैले यो विषयमा तपाईँलाई म एउटा कुरा के निवेदन गर्न चाहन्छु भने, अहिले पनि सम्पूर्ण राजनीतिक दलका नेताहरू हिजो जे जे कुकर्महरू गर्यो, मुलुकसँग खेलाँची गर्यो, नेपाली जनतासँग खेलाँची गर्यो, अब चाहिँ मुलुक र जनतासँग खेलाँची नगरौँ, जिम्मेवार बनौँ। बलजप्ती लाद्ने काम अरूले उसलाई कसैले लदाइदिएको छ हैन, अरूको भारी चाहिँ ऊ जनतामाथि बोकाउन खोज्दैछ हैन, त्यसरी नगरौँ भन्ने म आग्रह गर्न चाहन्छु।
यस सवालमा हामी यो निष्कर्षमा पुगौँ न, तपाईँहरूले सक्नुभयो भने चुनाव रोक्ने प्रयास अर्थात् त्यसलाई कुनै पनि ढङ्गले प्रतिवाद गर्ने, प्रतिकार गर्ने प्रयत्न गर्नुहुन्छ। अनि सरकारवाला अर्थात् सरकार पक्ष भनौँ न होइन, उसले सक्यो भने चुनाव गराउँछ। यो विषयमा हामी यही निष्कर्षमा पुगौँ होइन त?
एकदम पुगौँ।
ठिकै हो यो।
यो सरकारले नै नसकेर न गरेको हो दुई चरणको, न त दुई चरण गर्नुपर्ने के थियो र? त्यसैले मलाई लाग्छ यसमा हामी धेरै फोकस, तपाईँले जति समय खर्चिनुहुन्छ, सरकारले यो कुरालाई यथार्थ बोध गर्यो, दुई चरणको चुनाव गर्यो। दुई चरण गर्नुपर्ने कारण के भने संविधानलाई संशोधन गर्छु भनेर गर्यो, टाइम चाहिन्छ भनेर गर्यो, हामी चुनावमा आउनको लागि तयारी गर्ने समय दिन्छु भनेर गर्यो हैन।
त्यो मूल जे भनेको छ त्यो भएन भने त्यो चुनावै हुँदैन। जबरजस्तीको त कुरै छोड्दैन, त्यो सरकारले त्यो हिम्मतै गर्दैन भन्ने मलाई लाग्छ।
होइन, अब कस्तो ठाउँमा प्रवेश गर्यो भने नि राजनीति के भन्नुहोस् त?
गर्यो भने गर्यो होइन, त्यो गर्यो भने यो त विज्ञानको नियम न हो, एक्सनको रियाक्सन हुन्छ, न्युटन्सको थर्ड लो होइन। त्यसैले त्यसमा धेरै माथापैची गर्नुपर्ने, चिन्ता गर्नुपर्ने, टाउको दुखाउनुपर्ने विषय होइन।
यस सवालमा एउटा विषय चाहिँ फेरि उठाउँ त, सरकारले एउटा प्रयत्न त गर्यो नि, संविधान संशोधन जुन ढङ्गले प्रारम्भमा ल्याएको थियो फेरि त्यसलाई परिमार्जित फेरि अर्को संशोधनको प्रयास गर्यो। अगाडि बढाउने क्रममा हेर्नुहोस् त कत्रो समस्या आयो, राप्रपामै पहिरो जाला जस्तो भयो। अब कमल थापाजीले त्यो भोटिङमा जाने स्थिति आयो भने उहाँ नै अल्पमतमा पर्ने सम्भावना छ है भनेर संसदीय दलको सवालमा त्यस्तो विषय उठ्न थालेको छ। अनि काङ्ग्रेस माओवादी केन्द्र तयार छ, तर एमालेसँग सहमत हुनेको संख्या नै हिजोका दिनमा यथेष्ट थियो भने अनि राप्रपा समेत त्यहाँ जोडिँदा त अप्ठ्यारो स्थितिमा प्रवेश गरेका छ। त्यसैले अब सम्भव छैन। अनि सरकारले प्रयत्न गर्दा गर्दै पनि नभएपछि प्रक्रियामा तपाईँहरू त जानुपर्ने नि त, किनभने डेमोक्रेटिक प्रोसेसमा बहुमत र अल्पमत भन्ने हुन्छ। प्रयास गरे हो, सकिएन। अब प्रचण्डजीलाई पनि सजिलो छ नि, अब यसपछि त टाउको दुखाइ शेरबहादुरजीको थाप्लोमा जान्छ, एउटा चुनाव सम्पन्न गराइदिनुहुन्छ, त्यसपछि शेरबहादुर गएपछि शेरबहादुरले जे गर्नुहुन्छ भन्ने दृष्टिकोण हुने भयो। त्यस कारणले यस सवाललाई नि अलिकति सहजीकरण गर्ने, अलिकति अनुकूल बनाइदिने काम त तपाईँहरूको पनि होइन र भने।
हामी मुलुकप्रति जिम्मेवार भएर यो कुरा भन्दैछौँ, हामी ती जनताप्रति जिम्मेवार भएर यो कुरा भन्दैछौँ र हामीले दीर्घकालीन रूपमा मुलुकलाई नकारात्मक असर नपरोस् भनेर भन्दैछौँ। आज तपाईँले रूपमा जे भन्नुभयो त्यो यथार्थ न हो। हाम्रो लडाइँ, मैले सुरुमै निवेदन गरेँ, हाम्रो लडाइँ सत्ताको चरित्रलाई बदल्नको लागि हो, सरकार बदल्नको लागि होइन। सरकारमा को गयो को गएन भनेर होइन, कुनै पार्टी विशेषलाई लक्षित गरेर होइन। हामीले नेपालको जुन राज्य सत्ताको जुन चरित्र छ त्यसलाई रिफर्म गर्न खोजेको हो मूलत त्यो। त्यसैले गणितको आधारमा जसरी मुलुक अहिले दुई कित्तामा उभिएको छ, मधेसका जनता हैन, शोषण उत्पीडनमा परेका जनजाति आदिवासीहरू यसलाई राम्रोसँग निहालिरहेको छ है। वास्तवमा मुलुकलाई कसले बन्दगी बनाइरहेको छ र कसरी अगाडि बढिरहेको छ, त्यसैले यसमा म धेरै चर्चा गर्न चाहन्न। अर्को कुरा, यहाँले मलाई डेमोक्रेसीको कुरा गर्नुभयो। मलाई लाग्छ नेपालमा भएको डेमोक्रेसी विश्वको अन्य मुलुकमा नभएको चरित्रको डेमोक्रेसी हो क्या यो। कस्तो डेमोक्रेसी भने जहाँ अपोजिसनै छैन, कस्तो डेमोक्रेसी हो भने जहाँ पार्टीहरू आफैले लिएका आइडियोलोजीलाई आफैले धज्जी उडाएको छ। त्यसैले मैले अब यो डेमोक्रेसीको बारेमा धेरै अहिले चर्चा गर्न चाहन्न। खालि यस्ता परिवर्तनहरू जुन क्रान्तिहरूको हेर्ने हो भने 46 सालमा पनि त चुनावको माध्यमबाट भएन नि। 62-63 को त्यत्रो रिभोल्युसन कुनै चुनावमा जनताले मतदान गरेर भएन नि। त्यसैले मैले भने नि यो संविधानको कुरा हो, चुनावको त कुरै छोडिदिनुहोस्। म आज तपाईँसँग बडो जिम्मेवारीपूर्वक कुनै न आवेग न तपाईँको म भावनामा बगेर न त कुनै पूर्वाग्रह भन्छु। यदि यो संविधान संशोधन भएन भने यो कार्यान्वयन हुँदैन, त्यसपछि संविधानको हालत के हुन्छ र त्यसको जिम्मेवार को को हुन्छ त्यो सोचे हुन्छ भने म आग्रह गर्न चाहन्छु।
संविधानको भविष्यकै बारेमा यसको तुक हुँदैन, यदि संविधान संशोधन भएन भने हामीहरू त्यो ढङ्गले मुभ गर्छौँ भन्नुभयो। अब म तपाईँको ध्यान अलिक अन्यत्र मोडौँ है त। यो जुन ढङ्गको परिस्थिति निर्माण भइरहेछ नि नेपालमा, समीकरण सहयात्रा अघि उपेन्द्र यादवजी र बाबुराम भट्टराईजी अनि काङ्ग्रेस र माओवादी केन्द्र, अनि फेरि त्यसमा तपाईँहरू पनि काङ्ग्रेस र माओवादी केन्द्र सँगसँगै हो नि त सहयात्रा त, अनि एमाले र राप्रपा अनि नेपाल मजदुर किसान पार्टी अथवा राष्ट्रिय जनमोर्चा पनि त्यसैसँग जोड दिँदा हुन्छ। यो विचित्रको देखिन थाल्यो कि यसलाई कसरी हेर्नुहुन्छ? किनभने नेपालको राजनीतिमा तीन चारवटा तागतहरू हो जस्तो त्यस्तो अर्थ लाग्छ, पाँचैवटा पनि भन्न सकिन्छ। काङ्ग्रेस एउटा परम्परागत हिसाबले एउटा प्रजातान्त्रिक अन्तर्राष्ट्रिय रूपमा पनि सर्वस्वीकार्य जस्तो एउटा प्रजातान्त्रिक छवि छ उसको, त्यो ढङ्गले चलिरहेछ। एमाले नेपालको आन्तरिक राजनीतिमा बलियो तागतको रूपमा उदाएको छ। अन्तर्राष्ट्रिय छवि पनि उसको पनि राम्रो छ। एज अ लेफ्ट मुभमेन्टमा उसले अहम भूमिका लामो समयदेखि निर्वाह गर्दै आएको छ। माओवादी पुष्पकमल दाहालजीको नेतृत्वमा रहेको माओवादी केन्द्र, जसले परिवर्तनको एउटा संवाहकको भूमिका निर्वाह गर्यो र यहाँसम्म आएर तेस्रो शक्तिको रूपमा छ। कुनै न कुनै रूपमा परम्परागत पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी लर्खराउँदै लर्खराउँदै हिँडेकै देखिन्छ। कन्जर्भेटिभ, अलिकति पेट्रियोटिक टाइपको त्यस्तो स्वरूप त्यसले दिने प्रयत्न गरेका छ। अनि मधेसी भनेर भने नि तपाईँहरू पनि प्रयास गर्दै हुनुहुन्छ, भलै त्यसको रूप अब पछि हेर्दै जाउँला। यसरी हेर्दाखेरि यो समीकरण जुन ढङ्गले पोलराइज भइरहेछ नेपालको राजनीति, उपेन्द्रजी र बाबुरामजी, काङ्ग्रेस र माओवादी केन्द्र अनि तपाईँहरू, एमाले र राप्रपा, योलाई कसरी हेर्नु भएको छ तपाईँहरूले?
यहाँले बडो गम्भीर विषय उठान गर्नुभयो। मूल कुरा के हो भने नि, राजनीतिमा वैचारिक रूपले विचलन भइसकेपछि, दिवालियापन भइसकेपछि, ब्याङ्क्रप्सी भन्छ नि, त्यसपछि उसले इथिक्सलाई बन्धकी राख्छ क्या। तपाईँले लेफ्ट आन्दोलन र एमाले भन्नुभयो, मलाई लाग्छ यदि लेफ्ट आन्दोलन र एमाले हो भने त्यसपछि राइट के हो? र विश्वको डिक्सनरीबाट, अक्सफोर्ड डिक्सनरीमा त्यसपछि लेफ्टको परिभाषै बदल्नु पर्ने हुन्छ, हैन? विचित्रको यो तपाईँले हो, जनतालाई यति दिन भरमा राखेर जसरी यिनीहरू लुटतन्त्र मचायो नि, आज तपाईँको मलाई त के त्यत्रो यो आन्दोलनको लागि, जो चाहिँ डेमोक्रेसीको लागि, जो चाहिँ गणतन्त्रको लागि शहादत दियो, त्यो शहीदहरू आज बाँचेको भए मलाई लाग्छ उहाँहरूलाई आफैले लिएको आरामप्रति आज आत्मग्लानी हुन्थ्यो होला। यदि एमाले लेफ्ट हो भने राइट के हो, हैन? कमल थापाजी राइट हो भने लेफ्ट के हो? यहाँ त लेफ्ट र राइट दुवै एकै ठाउँमा आछ, त्यसैले न अब लेफ्ट रह्यो न राइट रह्यो,
अनि प्रचण्डजी माओवादी हो भने तपाईँहरू के, अनि काङ्ग्रेस डेमोक्रेटिक पार्टी हो भने प्रचण्डजी के, यो पनि बताइदिनुहोस् न।
हैन? हैन
फेरि तपाईँहरूको सहयात्रा अर्काको त आलोचना गर्नुभयो।
हैन हैन, यो विचित्रको भयो। त्यस्तै डेमोक्रेसीमा जहिले पनि सरकारको विपक्षमा एउटा अपोजिसन हुन्छ, हैन? अपोजिसन भएन भने अथोरिटेरियन हुन्छ त्यो गभर्मेन्ट। नेपालमा अपोजिसन कसलाई भन्ने? यहाँ त ताल परे तिवारी जस्तो, ताल परे जोसँग पनि मिलेर सरकार बनाउने, पर्यो भने सबैजना मिलेर, यदि भागबन्डा भयो भने सबैजना एकै ठाउँमा मिलेर त्यो लुट्ने। मलाई यही छिमेकी मुलुकहरूको, बङ्गलादेशको, इन्डियाको, तपाईँको बीजेपी र काङ्ग्रेस आई मिलेको आजसम्म 70 वर्षको डेमोक्रेसीमा इतिहास छ, हैन? रहेको कुरा हाम्रो, हामी वास्तवमा एउटा अल्टरनेटिभ थर्ड पोलको नेतृत्व गर्दै डेमोक्रेटिक फोर्स हो, हैन? र हाम्रो आन्दोलन मैले भने नि रिफर्मको लागि हो। हामी यो इस्ट्याब्लिसमेन्ट आफूलाई भलै त्यो सरकारमा विगतमा गएको हुन सक्छ, हामी पनि मन्त्री भएका हौँ, तर हामी कहिले पनि नेपाली सत्ता, राज्य सत्ताको पार्ट बनेनौँ भन्ने अनुभूति छ। हामी नेपाली सत्ताको चरित्रलाई रिफर्म गर्न त्यो सरकारमा हुँदा पनि प्रयासरत रह्यो, भले त्यो असफल प्रयास रह्यो, त्यो विगतको तितो अनुभव रह्यो, तर हाम्रो जहिले पनि मनोविज्ञान र कार्यक्रम हेर्दा हामी जहिले पनि त्यो इस्ट्याब्लिसमेन्टको विरुद्धमा रह्यो। त्यसैले हामीले अल्टरनेटिभ एउटा फोर्सको नेतृत्व गरे, जसलाई थर्ड पोल भन्न सकिन्छ, त्यसमा हो। त्यसैले यो अहिले नेपालको जुन यावत समस्याहरू छन्, जुन रूपमा, चाहे त्यो युवाको बेरोजगारीका समस्या हैनन्, चाहे त्यो गरिबीका समस्या, चाहे त्यो शिक्षाका समस्या, चाहे त्यो पछौटेपनका समस्या, चाहे त्यो काठमाडौँको धुवाँ धुलोको समस्या, नेपाल जस्तो सम्भावना बोकेको मुलुक, प्राकृतिक स्रोत र साधनले भरिभराउ भएको मुलुक, नेपाली समाज यस्तो समाज हो, आपसमा यति हार्मोनी भएको समाज, हैन, यो मुलुक किन अगाडि बढ्न सकेन? यसको जर विषयवस्तु यही, मूल कारणै यही हो। यिनीहरू कहिले पनि इथिक्सको पोलिटिक्स गरेन, विचारको पोलिटिक्स गरेन। यिनीहरू त आज यो संसारमा मार्क्स र लेनिन बाँचेको भए, माओ बाँचेको भए उहाँहरू आत्महत्या गर्नुहुन्थ्यो आफ्ना चेलाहरूले देखेर,
चेलाहरूको गतिविधि देखेर।
गतिविधि देखेर।
तपाईँले दुई तीनवटा विषय उठान गर्नुभयो कि, एक तपाईँले थर्ड पोल हौँ हामी भन्नुभयो, दोस्रो हामी राष्ट्रिय हौँ भन्नुभयो, तेस्रो विकल्प हौँ हामी भनेर भन्नुभयो। तपाईँहरू मधेसीको कुरा गर्नुहुन्छ, यो देश नेपाल हो, शुद्ध तपाईँहरू मधेसीको हितको मात्रै कुरा गर्नुहुन्छ। अनि पार्टीको नाम राख्नुभयो, अहिले के भएर राख्नुभयो त्यो पनि थाहा छैन, राष्ट्रिय जनता पार्टी भनेर भन्नुभयो अघि। हिजो मधेसी मोर्चा, मधेसीका नाममा पार्टी थियो। कसरी पत्याउने तपाईँलाई बताउनुहोस् त। तपाईँहरूको विगत हेर्दाखेरि समग्रमा यिनीहरू राष्ट्रिय हुन सक्दैन, क्षेत्रीय मात्रै हुन्, क्षेत्रीय विषय मात्रै उठान गर्छन्, क्षेत्रीय मुद्दालाई मात्रै लिएर हिँडेको इतिहास त्यस्तो छ। कसरी पत्याउनु बताउनुहोस् त।
जीवरामजी, म एउटा उदाहरण दिएर यसलाई सविस्तारपूर्वक कुरा राख्न चाहन्छु। एउटा पोखरीमा ठुलो माछाले सानो माछाका जुन जात भए पनि खान्छ, यो त प्रकृतिको नियम हो नि। त्यसैले
बाँच्नका लागि पनि खानु पर्यो नि।
होइन, शासक जुन जातका भए पनि खाने बेलामा त्यो जात हेरिँदैन, त्यो वर्ग हेरिँदैन। नेपालको राज्य सत्ताले हामीलाई जातको हिसाबमा विभेद गर्यो, कर्णालीवासीलाई भूगोलको हिसाबमा विभेद गर्यो, हैन, पहाडका जनजाति दलितलाई वर्गको हिसाबमा विभेद गर्यो, हैन। त्यसैले हामी सबै त्यो माछाहरू बाँच्नको लागि र त्यो शासक जुन सामन्ती चरित्रका छ त्यसलाई परास्त गर्नको लागि एक नभइकन सम्भव छैन भन्ने कुराबाट हिजो पनि हाम्रो आन्दोलन भले त्यो मधेसमा भएको हो र त्यसको नेतृत्व हामी मधेसीले गरेका हौँ, तर त्यो आन्दोलनको चरित्र राष्ट्रिय मुक्तिको आन्दोलनको चरित्र थियो। राष्ट्रिय मुक्तिको चरित्र भइसकेपछि हाम्रो हिजो ज्यान सानो थियो, हाम्रो जन्मेको बच्चाको भर्खर हामी शैशवकालमा थियौँ, तर त्यो बच्चा जब जवान हुन्छ, जब त्यो 20 वर्षको लक्का जवान हुन्छ, त्यो बच्चा बच्चा हुँदा उसलाई आमा बाउको भर पर्ने हुन्छ। जब लक्का जवान हुन्छ त्यसपछि त्यो बाउ आमालाई म कमाएर खुवाउँछु, खालि बाउ आमालाई होइन, स्वास्नी पनि भित्र्याउँछ, त्यसलाई पनि जीवन गर्छु, त्यसपछि छोराछोरी जन्माउँछ, छोराछोरीलाई पनि गर्छ, र त्यो यदि राम्रो संस्कारको छ भने समाजको लागि देशको लागि पनि गर्छ। हाम्रो आन्दोलनको चरित्र पनि त्यही हो। हिजो हामी यही कुरा गर्दा मान्छेले विश्वास गर्दैन थियो होला। हामी राष्ट्रिय मुक्तिको आन्दोलनको सुरुवात मधेसबाट गर्यौँ, हाम्रो मधेस आधारशिला बन्यो। अब हामीले मधेस मात्र होइन, यो देशमा शोषण उत्पीडनमा रहेका ती ठुला माछा, ती शासक, चाहे त्यो वर्गीय हिसाबले शोषण गरेका हुन्, चाहे जातीय हिसाबले शोषण गरेका हुन्, चाहे त्यो भौगोलिक हिसाबले शोषण गरेका हुन्, तर शोषण त गरेको छ नि। उसले शोषण खालि मधेसीलाई मात्रै गरेको छैन। यो देशको आज 20-25 सालको एकजना होनहार बाहुन जातको युवाले यो देशमा उसको भविष्य के छ, त्यसलाई पनि छोडेको छैन। त्यसैले म निवेदन गर्न चाहन्छु सम्पूर्ण नेपाली जनतालाई, यदि नेपाललाई बनाउने हो भने अब हामी एकजुट हुनुपर्छ। हामी चाहे जुन समूहको भए पनि, जुन जातको भए पनि, जुन ठाउँको भए पनि, यदि नेपाललाई यो क्राइसिसबाट, यो लुटतन्त्रबाट, यो गरिबीबाट, यो बेरोजगारीबाट, यो सामाजिक असमानताबाट निकाल्ने हो भने अब हामी सबै एकजुट नभइकन यी शोषकहरूलाई हामी परास्त। हेर्नुहोस् न, शोषकहरू कस्तो मिल्दो रहेछ, यो चरित्र हुन्छ क्या, सामन्ती चरित्र कस्तो हुन्छ भने एउटा छ डन्डा हान्ने बेलामा सबै एक हुने, तर पिटाइ खाने पिठ्यु चाहिँ किन एक नहुने? किनभने हामी त्यो मानसिक रूपले कहिले पनि हामी पनि शासक हुन सक्छौँ भन्ने मनोविज्ञानै निर्माण गर्न सकेनौँ, जसका प्रतिफल हामीलाई मधेसीको नाउँमा पेलिएको छ, पहाडमा कसैलाई दलितको नाउँमा पेलिएको छ, कसैलाई जनजातिको नाउँमा पेलिएको छ, पहाडको बाहुनलाई गरिबको नाउँमा पेलिएको छ, हैन, कर्णालीलाई भूगोलको हिसाबमा पेलिएको छ। त्यसैले हामी सबै पेलाइ त खाएकै छौँ नि। आज 50 लाख युवा बेरोजगार भएका छन् र त्यो सबै नेपालको सबै भूभागबाट, सबै जातबाट, सबै धर्मबाट गएका छन्। 45 डिग्रीमा काम गर्न बाध्य छन्।
त्यसैले तपाईँले एउटा मधेसी घरमा जन्मिँदैमा मैले नेपाल मुलुकको बारेमा सोच्नु हुँदैन भन्ने चिन्तन आफैमा दरिद्रताको परिचायक हो। मलाई यो मुलुकले धेरै कुरा दिएको छ। आज म जे छु यो मुलुकले मलाई दिएको छ, त्यो पहिचान होस्, चाहे मेरो सबै प्रकारका जीवनका कुराहरू यो मुलुकबाट मैले, यो माटोले मलाई दिएको छ। त्यसैले यो माटोप्रति, यो मुलुकप्रति मेरो कर्तव्य बन्छ कि मुलुकमा जुन प्रकारको दरिद्रता छ, जुन प्रकारको अस्तव्यस्तता छ, त्योप्रति म चिन्तित भएर राजनीतिमा लागेको हो। त्यसैले मैले तपाईँलाई भने कुरो के हो भने यहाँ चुरो कुरो अहिले डाक्टर भोला रिजाल गाइनोकोलोजिस्ट हुनुहुन्छ, प्रसिद्ध गाइनोकोलोजिस्ट हुनुहुन्छ नि, ऊ त पुरुष हो तर स्त्री रोग विशेषज्ञ हुनुहुन्छ। त्यसैले कुनै मधेसी मूलको घरमा जन्मिँदैमा त्यो नेपालको समग्रमा मुक्ति गर्न सक्दैन भन्ने बुझाइ नै आफैमा सङ्कीर्ण र यथार्थपरक होइन। त्यसैले हामीले हिजो पनि म एउटा के उदाहरण दिन चाहन्छु भने हाम्रै घरमा हाम्रै दिदीबहिनीहरू, स्वासिनी आमा भनौँ, महिलाको लागि बोल्छ, महिलावादी आन्दोलनका अभियन्ता हुन सक्छ, तर त्यो हाम्रो विरोधी त होइन नि। त्यसैले मधेसका नेताहरू पहाडका जनताका विरोधी होइन, त्यो जनता त हाम्रै दाजुभाइ हो। त्यो त जति प्रिय त्यहाँका जनता हुन् त्यति प्रिय नै यहाँका जनता हुन्। फरक मात्र के हो भने हामी शासकलाई भन्दा त्यो कुरा भनिन आउँछ, हामी शासक विरोधी हो, चाहे त्यो शासक मधेसका हुन् चाहे पहाडका हुन्। हेर्नुहोस् न कस्तो चरित्र मिल्दो छ शासकको। आज तपाईँले भन्नुभयो नि तपाईँको मधेसमा पनि त नेपाली काङ्ग्रेस को छ त्यहाँ? जति जमिदारहरू थिए, ठुला ठाला घरका थिए, तिनीहरू अहिले काठमाडौँको शासकसँग मिलेर बिहाबारी दोस्ती होइन गरेर ती जनताहरू, निमुखा जनताहरूलाई शोषण दमन गर्दैछ। त्यो जातको आधारमा, त्यो धर्मको आधारमा थोरै गर्दो रहेछ। त्यसैले त्यो भन्ने बेलामा त्यसरी भनिन्छ, तर चरित्रलाई विश्लेषण क्याटेगराइज गर्ने हो भने हेर्नुहोस् न, जमिदारले आफ्नो छोरीको बिहे अर्को जमिदारको छोरोसँग गर्दो रहेछ, गरिबको छोरोसँग गरिँदैन। यही काठमाडौँमै भएको त छ नि, नाम नलिउँ, तर एउटा सम्मानित ओहदामा भएका आफ्नो छोरी चाहिँ अर्को सम्मानित होइन। त्यसैले कुरो के हो भने यो यहाँ हाम्रो लडाइँ वर्गीय हिसाबले पनि ती शोषणमा परेका गरिब निमुखा जनताको लागि हो, जातीय हिसाबले पनि नेपालको लडाइँको जुन अलि चरित्र छ नि त्यो यदि हामीले क्याटेगराइज गर्न सकेनौँ भने नेपालको कम्युनिस्ट आन्दोलनहरू किन सफल भएन भने त्यो एकाङ्की भयो र त्यो आफ्नो विचारधारामा इमान्दार भएन। दुई कुराले गर्दा आज नेपालको कम्युनिस्ट आन्दोलनहरू सफल हुन सकेन।
शोषण, अन्याय, अत्याचार हिमाल पहाड तराई सर्वत्र छ। हिजो हामीले जे गर्यौं त्यसमा हामी पनि क्रमशः परिष्कृत हुँदै परिपक्व हुँदै आएका छौँ। त्यसैले हामी राष्ट्रिय पार्टी हुँदैछौँ, यसमा अन्यथा सोचिनुहुन्न भन्ने यहाँको भनाइ।
निश्चित रूपमा मैले भने नि, मैले धेरै उदाहरण दिएर भने, मलाई लाग्छ विश्वास मात्र मेरो काम मेरो
विश्वास गर्नुपर्छ हामीलाई, समग्रमा हामी राष्ट्रिय पार्टी बन्ने प्रयत्नमा छौँ, त्यसतर्फ केन्द्रित छौँ भन्ने।
होइन, हामी बनिसकेका छौँ, हिजो पनि थियौँ। तर के थियो भने मैले भने नि, बच्चा भोलि यो कति ठुलो पहलमान हुन्छ, कति ठुलो विद्वान हुन्छ भने आकलन भर त गर्न सकिँदैन नि। हिजो हाम्रो यथार्थ त्यही थियो, हिजो हाम्रो शक्ति, हाम्रो सङ्गठन जुन प्रकारको थियो, त्यसैले हामीलाई त्यसरी नै यहाँबाट राज्य सत्ताबाट पनि त्यसलाई सङ्कुचित होइन, मैले सुरुमै एक प्रकारको असन्तुष्टि व्यक्त गरेका थिएँ। हाम्रो काम कारबाही विचार दर्शन हेर्ने हो भने यथार्थमा त्यो राष्ट्रिय मुक्तिको कुरा गर्ने हामी चाहिँ मधेसी हुने, क्षेत्रीयवादी हुने, जो चाहिँ वास्तवमा क्षेत्रीयको कुरा गर्छ, जो चाहिँ सङ्कुचित कुरा गर्छ, जो चाहिँ देशलाई विखण्डन गर्ने कुरा गर्छ, त्यो चाहिँ राष्ट्रिय नेता हुने, त्यो चाहिँ नेपालको नेता हुने होइन। त्यसैले हामीले रङ रूपमा नजाउँ, हामीले काम हेरौँ र हामीले लिएको लाइन, मैले भने नि alternative force, we are representative third पोललाई जुन भन्दैछौँ, त्यो थर्ड पोल भनेको के हो भने इस्ट्याब्लिसमेन्ट। फेरि यो नेपालमा मात्रै होइन, दुनियाँको जुन अहिले उदारीकरणले गर्दा जुन प्रकारका समस्याहरू निर्माण भएका छन् र जसरी एउटा समूहलाई मात्रै लिएर अगाडि बढेको छ, यो त विश्वव्यापी रूपमा भइरहेको।
त्यो थर्ड पोलको प्रतिनिधित्व गर्ने प्रयत्न त त्यो विकल्पको रूपमा त उपेनजीले नि प्रयास गरिसकेका अघि नैदेखि जस्तो देखियो नि त। अशोक राईहरूसँग उहाँको पार्टी एकीकरण भइसक्यो, उहाँले मधेसी नामको पार्टी परित्याग गरेर सङ्घीय भन्ने एउटा नाम दिनुभयो। अनि त्यसपछि फेरि अहिले बाबुराम भट्टराईसँग उहाँको मोर्चाका हिसाबले कार्यगत एकता प्रारम्भ गरे जस्तो पनि देखियो, चुनावी गठबन्धन पनि त्यसरी सहयात्रा अघि बढाएको देखियो। अनि तपाईहरूसँगको एकता सहकार्य पनि अब टुट्न टुट्न लागेको या टुटिसकेको जस्तो त्यस्तो पनि देखिँदैछ। अनि के गर्ने?
हो, यसलाई एकै शब्दमा भनौँ न, हिजो उहाँले उठान गरेका आफ्नै मुद्दाहरू, मुद्दाको आधारमा न पोल निर्माण हुन्छ, मुद्दाको आधारमा न शक्ति निर्माण हुने, काउजले त्यसले त्यो दिन्छ क्या इन्लाइटमेन्ट। त्यसैले उहाँले हिजो लिएका आडानहरू आफै हिजोसम्म ठिक थियो, तर जसरी अब के कारणले जसरी डाइभर्ट गर्नुभयो, अब त उहाँ त्यहाँ कसरी अटाउन सक्नुहुन्छ र?
होइन, मुहार छ नि त्यहाँ चाहिँ सबै खालको पहाडी, जनजाति, मधेसी जो जो हामी भन्छौँ नि त्यो सबै खाले अनुहार त्यहाँ चाहिँ देखिन थालेको छ। तपाईँहरूमा चाहिँ फेरि अहिले पनि एकै खाले हुन त सरसिंह भण्डारीजी हुनुहुन्छ, एकै खाले अनुहार जस्तोको वर्चस्व देखिन्छ, त्यस कारणले भने हो।
होइन, यो मैले भने नि तपाईँको राणा शासनको विरुद्धमा सुवर्ण शमशेर राणा होइन, यदि एमआई राइट हो भने सुवर्ण शमशेर राणा राणा कुलमै जन्मेर राणा शासनको विरुद्धमा लड्नुभयो नि। त्यसैले मैले डाक्टर भोला रिजालको उदाहरण दिएँ, उहाँ पुरुष हुनुहुन्छ तर महिलाको सबभन्दा ठुलो डाक्टर हुनुहुन्छ। त्यसैले त्यो अनुहार र कुन घरमा जन्मियो, त्यसको पछाडिको सरनेम के हो, त्यो आधारमा यदि विश्लेषण गर्ने हो भने हामी ठिक ठाउँमा पुग्न सक्दैनौँ।
अब सारमा हामीले के बुझ्नुपर्ने भयो भने यो तपाईसँगको आज यो लामो कुराकानीको क्रममा के बुझियो भने नेपालीहरूले दुःख पाउने दिन झन्झन आउँदै रहेछ, निकास अझै निस्केको रहेनछ है।
होइन
संविधान पनि जारी भयो, संविधान सभाले संविधान पनि बनायो, तमाम खाले गृहका एक्सर्साइजहरू पनि हामीले गर्यौं, तर पनि राजनीतिक समस्या अझै समस्याको रूपमा झन्झन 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 बढ्दैछ। सुख पाउने दिन नेपालीको लेखेको रहेनछ भनेर यसरी बुझ्नुपर्ने भयो।
होइन, नेपाली अब त्यो दिन आउँदैछ जब हामी नेपाली भन्दा हामी प्राउड फिल गर्छौँ, नेपाली भन्दा नाक खुम्चाउनु पर्ने, टाउको निहुराउनु पर्ने दिन अब हामी छिटै अन्त गर्नेछौँ। तर त्यो के हो भने जस्तै
अब भएको संविधान तपाईहरू दाङदुङ पार्ने प्रयासमा लाग्नु भएको छ, प्राप्त उपलब्धि भने त्यो सिद्धिने हो कि भन्ने त्रासतर्फ उन्मुख छ, कसरी पत्याउने?
सूर्य उदाउनुभन्दा अगाडि सूर्य उदाउनुभन्दा अगाडि त अन्ध्यारो हुन्छ नि, रातलाई चिर्दै सूर्य उदाउँछ। हामी जसरी हेर्नुहोस् न, विगतको कमी कमजोरीलाई करेक्सन गर्दै जसरी असम्भव कामलाई सम्भव गरियो नि, अहिले मलाई के लाग्छ भने अब नेपालमा पनि ती असम्भव कामहरूलाई सम्भव गर्ने एक प्रकारको प्रण लिएर म अगाडि बढेको छु र यो छिटै हुन्छ। यो संविधान या अहिलेको राजनीतिले नै यो समस्या उब्जाएको हो। अहिलेको जुन समस्या छ त्यसका सृजनकर्ताहरू, सृजकहरू यही हाम्रा आदरणीय व्यक्तित्वहरू नै हुनुहुन्छ जो अहिले छ। त्यसैले त यसमा घबराउनु पर्ने, चिन्ता गर्नुपर्ने, डराउनु पर्ने कुनै कारण छैन। परिवर्तन उन्मुख छ स्थिति, परिवर्तन नजिक छ स्थिति। त्यसैले तपाईँको के हुन्छ, अन्तिम समयमा जुन प्रकारको यिनीहरूको कर्तुतहरू जनतामा विचार दर्शन, के यही दिनको लागि जनयुद्ध भएको थियो, के यही दिनको लागि 46 सालको परिवर्तन भएको थियो, के यही दिनको लागि 62-63 को त्यत्रो आन्दोलन भएको थियो, यही अस्तव्यस्तता यहीको लागि यदि हो भने एमाले जवाब दिनुपर्छ कि पर्दैन? आज के का आधारमा आज केपी ओली, कमरेड माधव नेपाल र झलनाथ खनालले आज गाईको भोट त माग्नुपर्छ नि। अब त्यसो हो भने या त ऊ कम्युनिस्ट होइन भन्नु पर्यो कि मैले यत्रो जीवनमा गरेको सबै कामहरू गलत थियो, म अहिले मलाई चेतना भयो, त्यो चेतनाको आधारमा म सुध्रिएको छु जनतालाई भन्नु पर्यो। के कारणले एउटा भोट जित्नको लागि मात्रै आफ्नो 30 वर्ष, 40 वर्ष, 50 वर्षको इतिहासलाई ताकमा राखेर जसरी वैचारिक दरिद्रता देखाएको छ, जसरी वैचारिक रूपले विचलन भएको छ, हैन, यो भन्दा ठुलो अपराध के हुन सक्छ? अर्को उदाहरण, तपाईहरुकै मिडियाहरुमा पनि र यहाँ नेपालमा जसरी हाइगुजी एउटा हेजोमोनी जुन फैलाएको थियो कि एमाले त पुरै देशै ढाक्यो, अब एमालेमै हुन्छ रे। अरे बाबा, एमालेमै हुन्थ्यो भने सबै विचारलाई, दर्शनलाई, ती शहीद भएका शहादतहरूलाई, कम्युनिस्ट आन्दोलनमा लागेर दिएका बलिदानहरूलाई ताकमा राख्दै काठमाडौँमा चुनाव जित्नको लागि राप्रपासँग तपाईको चुनावी तालमेल गर्नुपर्ने थियो। कति यिनीहरूको मनोविज्ञान कति कमजोर छ, यिनीहरूको भित्रबाट आत्मबल कति कमजोर छ, यिनीहरू कति इथिकल त अब के भनौँ, मलाई लाग्छ नेपालमा त अब सबै टर्मोलोजीको रिडिफाइन गर्नुपर्ने हो। इथिक्स के हो, नैतिकता के हो।
तपाईँले अनि काङ्ग्रेस र माओवादी केन्द्र अनि तपाईँहरूको सहयात्राको चाहिँ फेरि जोड्नु भएन त। यो कार्यक्रमको मेरो अन्तिम प्रश्न है, तपाईँले एमाले माथि मात्रै एट्याक गर्नु
होइन, होइन, यो विचलन छ, सबैमा छ, यो गर्ने नहुने काम हो, यो गर्ने नहुने काम हो। या डेमोक्रेसीको लागि या त नेपालमा डेमोक्रेसी छैन। यदि डेमोक्रेसी हो भने वास्तवमा त्यसपछि माओवादीले पनि जनयुद्ध के को लागि लडेको थियो, कसको विरुद्धमा लडेको थियो, त्यो जवाब दिनुपर्छ। आज जनताले यो कुरा सोध्छ।
त सबै चुकेका छन् हैन। यसो हेर्दाखेरि सैद्धान्तिक विचलन आएको छ, सत्ताका खातिर, पदका खातिर जो जुनसँग जुन बेला पनि मिल्न सक्छन्, गला मिलाउन सक्छन् भन्ने त्यो निष्कर्षमा हामी पुग्यौँ अघि।
चुकेको मात्रै हो भने यिनीहरू सबैजना त्यो फोहोरको डुङ्गरमा छिरिसकेको पौडी खेलेको स्थिति छ।
कार्यक्रममा आइदिनु भयो, कतिपय जनजिज्ञासाहरू थियो त्यसलाई सम्बोधन गर्नुभयो, तर जे बोल्नुभयो त्यसमा अड्नुहोस्, अन्यथा राजनीतिमा फेरि विश्वास भन्ने चिज केही बाँकी रहँदैन। मैले भन्ने यहाँलाई यति नै हो। कार्यक्रममा आइदिनु भयो, धन्यवाद है।
यहाँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजकिशोर यादव, राष्ट्रिय जनता पार्टीका नेता तथा पूर्व सूचना तथा सञ्चार मन्त्री। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।